नमस्कार दर्शकवृन्द, डिलाइट फेस नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा न्यानो अभिवादन। आज हामी विशेष गरी अभिनेत्री श्वेता खड्काको जीवनमा घटेको घटना, उनको दोस्रो विवाहको वास्तविकता र फिल्म कान्छीका कुरा गर्नेछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। जीवनमा सफल हुनका लागि मान्छेहरू अनेकौं प्रयास गर्छन्। सानो परिवार, सुखी र खुसी परिवार सबैको सपना हुन्छ। परिवार, समाज र राष्ट्रबाट सम्मान पाउन मान्छे हर क्षण प्रयासरत पनि हुन्छ। यही प्रयासमा थिए स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ र नायिका श्वेता खड्का। लामो समयको प्रेम सम्बन्धपछि खुसी र सुखी परिवार बसाउनकै लागि यो जोडी 2071 साल असार 23 गते विवाह बन्धनमा बाँधिएको थियो। यसै समय यो जोडी फिल्म कोहिनूरको प्रदर्शनको तयारीमा पनि थियो। तर दुर्भाग्यवश नायक श्रीकृष्ण क्यान्सरका कारण दिवंगत बन्न पुगे। बिहे गरेको 32 दिन नबित्दै श्वेता एक्लिन, उनको सिउँदोको सिन्दुर पुछियो। संसारको रीतै हो, मानिस जन्मन्छ त केवल मर्नकै लागि, तर मर्नु अघि धेरै कुरा उसले संसारका लागि, उसका सन्ततिका लागि छोडेर जान चाहन्छ। त्यसको फल नै मान्नुपर्छ नायक श्रीकृष्णले हजारौं दर्शक र शुभचिन्तकलाई रुवाएर आफ्नो स्वच्छ छवि र अब्बल अभिनय छोडेर संसार त्यागे। श्रीकृष्णले आफ्नो छवि त छोडे, तर श्वेतालाई एक्ल्याएर गए, विक्षिप्त बनाएर गए। पति वियोगले आँसुको भेलमा रुमलिएकी श्वेता केही वर्ष तटस्थ बसिन्, अभिनयको संसारबाट टाढिएर रहिन्। पछिल्लो समय उनले पुनः स्वर्गीय पतिकै बाटो अँगाल्न पुगेकी छन्। उनले आफ्ना पतिलाई सम्झेर पतिको सपना अनुसार फिल्म कान्छीको निर्माण गरिन्, जुन 2074 फागुन 4बाट प्रदर्शनको तयारीमा पनि देखिन्छ। पति वियोगपछि अर्को बिहे नगर्ने बताउँदै आएकी श्वेताको मन फेरिएको हो या त कुनै मिडियाले आफ्नो सस्तो लोकप्रियताका लागि यस्तो हल्ला फिजाएका हुन्, त्यो त सोचनीय र खोजनीय नै छ। तर अहिले श्वेताको दोस्रो विवाहको खुब चर्चा चलिरहेको छ। विभिन्न अनलाइन साइटहरूमा गसिप बनेर श्वेतालाई नै खुब प्रयोग गरिरहेको पाइएको छ। व्यक्तिगत स्वतन्त्रताकै कुरा गर्दा पनि श्वेता स्वतन्त्र छिन् अर्को बिहे गर्नका लागि, किनकि उनले आफ्नो बिहे गरेर आफ्नो जीवनलाई अझ सहज पार्न सक्छिन्। त्यसमा कसैको केही लाग्दैन। तर उनको मनमा आँच आउने समाचार सम्प्रेषण गर्नु भनेको अरूको मन र अधिकारप्रतिको ठाडो हस्तक्षेप हुन आउँछ। अपुष्ट समाचारहरूको सम्प्रेषण जनताका लागि अहित हुन पुग्छ। नेपाली फिल्म बजारमा फिल्म प्रचार प्रचारकै लागि अनेकौं फन्डा नमचाइने पनि होइनन्। कतै श्वेताको अर्को बिहेको हल्ला फिल्म कान्छीको प्रचार प्रसारको अर्को घुमाउरो शैली त होइन, यो भने बुझ्न आवश्यक देखिन्छ। जे होस्, श्वेताको यो बिहे सम्बन्धी अपुष्ट समाचारको पछि लाग्नु भनेको कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागको पछाडि दौडन सरह हो। मिडियाको प्रयोगकर्ता भएर हामी स्वयंले पनि यस्ता अपुष्ट समाचारको खुलेर प्रतिकार गर्ने बानीको विकास गरौँ। अभद्र र अश्लील प्रवृत्तिका मिडियालाई आजैबाट इन्कार गरौँ। धन्यवाद।
सामान्य बोले जस्तो छ, तर त्यहाँभित्र भाव धेरै रहेको छ। त्यसपछि अर्को आउँदा
आउँदा आउँदा जाँदा दोबाटोमा नजर जित्छन् कति कति, तर आँखा जिम्काउने
आँखा तिमीलाई भनेपछि एकदम राम्रो गीत छ होइन।
तिमीलाई मात्र।
यहाँको हातमा केही पछि आउँदैछ, सबैले सुनिदिनु होला, हेरिदिनु होला, राम्रो प्रतिक्रिया दिनु होला। र नायक जुन चलचित्र निर्माण गरिरहेको छ यो चलचित्रलाई सपोर्ट गरेर कान्छीलाई सुपर डुपर हिट बनाइदिनु होला, यो म request गर्छु सबैलाई।
Thank you so much. Thank you so
कान्छीलाई सबैले आफ्नो कान्छी सम्झिनु।
thank you so much.
अब गीत सुन्नुहुन्छ।
अर्को कुरा है, यो सङमा मैले पनि अलिकति मिहिनेत गरेको छु जस्तो लाग्छ मलाई। सिक्रेट उहाँले यो सङ्गीत दिँदा यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्र हो भन्छ थियो। अनि मैले चाहिँ मैले थियो क्या, मैले त हाम्रो कान्छी भनेर गाएको छु क्या, मैले आफैले कान्छी टाइटलसँग आयो कि त्यसमा त्यो प्लस पोइन्ट चाहिँ उहाँले मैले राख्नु भएको थियो, मैले कान्छी राखिदिएँ कि मैले बिगारिदिएँ
के थियो भने उहाँको टाइटल कान्छी भन्ने मलाई थाहा थिएन, कान्छी भन्ने मलाई थाहा थिएन। अनि यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो भन्ने थियो।
होइन, कान्छी राख्नु न।
अनि उहाँले के भन्नु, यसमा त कान्छी राखौँ भन्नु, किन राख्ने भने यो टाइटलै कान्छी हो भन्नु। त्यसरी कविता
अनि यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्र हो। आखिर टाइटलसँगै बनेको हामी सबैको मेहनत हो। Thank you so much हजुरलाई धन्यवाद।
अनि नाम लिनुपर्छ, मैले नाम लिनुपर्छ।
हामीलाई ट्रस्ट गर्नुभयो।
जस्तै धर्मेन्द्र सेवाजीले गाउनुभएको छ,
अब गीत गाउनुपर्छ होला तपाईँ।
अब गीत गाउनुपर्छ। उहाँले सुनाउनु भएको थियो
अनि
तपाईँको स्वर पनि छैन होइन,
फर्स्ट टाइम नै गायो।
त्यस्तै गरी सुनाउनु भयो, पहिला जस्तै सुनाउनु भएको थियो।
त्यो कारणले गर्दा।
मैले रिक्वेस्ट गरेको थिएँ यो सङ उहाँले नै गाइदिनु भयो राम्रो भनेर। जति उहाँको भोइसमा सुनेको थिएँ, धेरै रिक्वेस्ट गरेको थिएँ, उहाँले अलिकता यो मभन्दा बेटर अरूले गर्नुहुन्छ भनेर मलाई चाहिँ धर्मेन्द्र उहाँलाई भनेर गाउनको लागि उहाँले नै सिफारिस गर्नुभएको थियो र भन्दै हेर्नुहोस्।
डिरेक्टरलाई थाहा भयो नि मैले गीतको बेटरमेन्टको लागि त आखिर मभन्दा राम्रो मान्छे कति रहेछ भनेर थाहा भयो।
ल गाइदिनुहोस् न मलाई हजुरको भोइस भन्नुभएको थियो। हजुर
फेरि पछि पनि यही भोइस आयो त्यो
हजुर,
यसमा हामीले सुरुमा अलिकति एडलिपबाट उठाएको छौँ, तर त्यो एडलिप चाहिँ म यहाँ गर्दिनँ, किनकि त्यो एडलिपमा चाहिँ के हुन्छ भने गाइसकेपछि रिभर्ब डिलेले जुन भूमिका खेल्छ लाइभमा त्यो नमिठो हुनसक्छ। त्यो हिसाबले म बिटबाट जान्छु एकैचोटि। सिक्स एटमा छ नेपाली झ्याउरेपन बोकेको गीत हो अनि यसलाई मान्छेले रोमान्टिक मुडमा पनि लिन सक्छ, नर्मल्ली हाम्रो गाउँघरमा दिदीबहिनी नाच्ने हिसाबले पनि गीतलाई लिन सकिन्छ, त्यो किसिमले लिन सकिन्छ।
ठुलो स्वर है, ठुलो स्वर।
Thank you.
मेरो दाइको फेभरेट गीत हो है सिक्स एट, भने सिक्स एटका गीत सबै हिट छन्।
ल Thank you.
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। पहिला यस्तो थियो, अब चाहिँ यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने कान्छी तिमीलाई मात्रै हो। आउँदा जाँदा दो बाटोमा नजर जुध्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो, मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने कान्छी तिमीलाई मात्रै हो।
लाज लाग्यो। कान्छी सुन सुन कान्छी।
फेरि कोरखा कान्छी सुन सुन कान्छी कोरखा हुन्छ।
अन्तरा अन्तरा अन्तरा।
अन्तरा एउटा ल कस्तो खतरा लाग्छ क्या भन्दै दर्शकको लागि।
ढुकढुकीमा तिमी नै छौ, मेरो भन्नु तिमी नै हो, कसम कसम विश्वास गर, हामीलाई छुटाउने खेल हुन सक्छ, भित्र भित्रै अनेकौँ जालझेल हुन सक्छ, विचार गर। उसले विचार गर गर्छ किनकि हाम्रो दया दाइको क्यारेक्टर हो। मन पराउने मैले तिमीलाई मात्रै हो, हत्या दिलमा सजाउने मैले तिमीलाई मात्रै हो, तिमीलाई पाए मर्छु भने सबलाई साइड लगाएर हत्या हानी पछ्याउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो।
Thank you so much, thank you. माया गर्ने, हामीलाई माया गर्ने, चलचित्र क्षेत्र हेर्ने मेरो आम सबै मेरो दर्शक श्रोताहरूको लागि हो। त्यो कारणले गर्दा चाहिँ फर्स्ट सङलाई यति धेरै रुचाइदिनु भयो, मन पराइदिनु भयो, कान्छी हेर्नको लागि आतुर हुनुहुन्छ र यो अर्को टाइटल सङ अर्को राम्रो कोसेलीलाई अझ धेरै माया गरिदिनुहुन्छ। अनि छिटै नै हलमा फागुन 4 गते कान्छी आउँदैछ, त्योभन्दा अगाडि ट्रेलर आउँदैछ। म फेरि पनि यहाँहरूसँग आउँछु, यहाँहरूको सल्लाह सुझाव कमेन्ट मलाई दिनुहोला र सो हामीलाई अझ धेरै ऊर्जा मिल्छ, म अझ धेरै राम्रो काम गर्न सक्छु भन्दै हाम्रो कान्छीको सबै टिम आज हाम्रो अर्को पनि प्रोग्राम छ, यहाँहरूले फेरि भोलि लाइभ हेर्न पाउनुहुन्छ, त्यो सिक्रेट हो। र त्यो कारणले गर्दा चाहिँ हाम्रो यहाँ म्युजिसियन वा सङ्गीतकार, मेरो फेभरेट सङ्गीतकार वा गीतकार अनि लगायत सम्पूर्ण हाम्रो कान्छीमा एसोसिएट डाइरेक्ट इन्डाइरेक्ट रूपमा इन्भल्भ मेरो डिरेक्टरदेखि सम्पूर्ण इन्टायर टिम सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि स्पेसली यहाँहरूलाई, यहाँहरू बिना त मेरो दर्शकले मेरो भोइस सुन्न पनि पाउनुहुन्न, केही इन्फर्मेसन पनि पाउनुहुन्न र दर्शक श्रोताहरूको लागि यति मिठो कोसेलीको माध्यम एउटा पुलको काम गरिदिनु भएको छ। म कसरी धन्यवाद दिउँ, म धन्यवाद दिने मसँग शब्दै छैन, तर पनि हृदयदेखि नै म मेरो तर्फबाट, कान्छीको इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much, thank you so much.
Thank you, thank you, thank you.